आज खास यो सबैको आफ्नो आफ्नो जिल्लाहरूमा खोप केन्द्रहरूको आफ्नो समय छ, टाइमिङ छ होइन।
हजुर सर।
खास गरी तराई पहाडसँगको धेरै बस्ती पनि यहाँ मिलेको र खास गरी अब अहिले हेर्ने हो भने आगै तापेको पनि देखिन्छ जाडो बेला र देशभरि आफ्नो सेड्युलमा खोप चलिरहँदा आज हजुर पनि खोप लाउने ठाउँमा आउनुहुन्छ, खोप लाउनुहुन्छ देखिन्छ पक्कै पनि।
हजुर सर। हजुर हजुर
हजुर आफ्नो परिचय भन्नुहोस् न।
सर, मेरो नाम मिना पराजुली। मेरो घर कञ्चन गाउँपालिकाको वार्ड नम्बर 5 को शान्ति टोलमा पर्छ।
यही हो तपाईँ लोकल हुनुहुन्छ।
हजुर, मेरो घर यही। हजुर, म यही ओडाको नै हो र मैले जागिर चाहिँ कोरोनाको महामारीको बेलामा चाहिँ जागिर खाएको हो मैले।
त्यो बेला मान्छेले जागिर छोड्थ्यो, तपाईँ सुरु गर्नुभएछ।
यस्तो भयो सर, त्यति बेला ठ्याक्कै करारमा मैले करारै जागिर खाएको सर। करारमा खुल्यो, गएर फर्म भरेपछि ठ्याक्क हामीले 2076 साल चैतको 12-13 गते चाहिँ हामीले नियुक्ति लियौँ। 16 गतेबाट ठ्याक्कै लकडाउन सुरु भएको थियो।
लकडाउन भयो, ओके।
हजुर सर। अनि त्यति बेला पनि जब जागिर मलाई चाहिँ घर अब भन्थ्यो नि त, यो बेला जागिर खाए कतिले जागिर छोडे भने।
छोडे हो,
हजुर हजुर, त्यो हुन्थ्यो। मलाई त्यस्तो चाहिँ फिलै भएन कि सेवा गर्ने भनेको यही बेलामा हो नि त। सेवा गर्ने भनेको बेला यही हो। यति बेला जागिर छोडेर त आफू कायर भइन्छ नि त। मैले पढेको के काम लाग्यो त? मलाई त्यो फिल भएर मैले चाहिँ।
त्यो फिल आयो।
हजुर
ओके, कस्तो राम्रो सोच हजुरको। सबैको तराई नेपालमा खास गरी यही समुदायमा काम गर्ने स्वास्थ्यकर्मीहरूकै कारणले गर्दा यहाँसम्म स्वास्थ्यको अवस्था राम्रो हुने अथवा बेस नै यही छ।
हजुर सर।
हजुरलाई धन्यवाद पनि छ। खास गरी मलाई मन लागेको कि एप्रोन हजुर खोप लाउन आउँदाखेरि एप्रोन लगाइराख्नु देख्छु, यसको महत्त्व अथवा एप्रोन लाउँदाखेरि आमाहरूको प्रतिक्रिया के छ खोप लाउने ठाउँमा खास गरी?
अनि म प्रायः जसो यो एप्रोनलाई मेरो भाग्यशाली पनि ठान्छु क्या सर। जसले पाए त्यसैले एप्रोन लाउन पाउँछ र?
पाउँदैन,
पाउँदैन नि त। अनि हाम्रो ड्रेस छ निजामतीको, अब त्यो त कार्यालय सहयोगीले पनि लगाउनुहुन्छ होइन, स्वास्थ्य कर्मीहरूले पनि त्यही लगाउनुहुन्छ। मानौँ हजुर कतैबाट मेरो संस्थामा छिर्नुभयो भने कार्ड सिधै कार्ड हेर्न तपाईँ जानुहुन्न के, यो स्वास्थ्य कर्मी हो कि यो कार्यालय सहयोगी हो त तपाईँले कसरी छुट्याउनुहुन्छ त?
सम्भव छैन।
कार्यालय सहयोगीले त एप्रोन लाउन पाउँदैन नि त, होइन र?
हो
एउटा त्यो भयो सर। अनि अर्को कुरा, म कम्युनिटीमा जान्छु होइन, जस्तै पिएनसी भेट्न जान्छु, अनि ज्येष्ठ नागरिक बुवा आमाहरू भेट्न जान्छु। म क्वारेन्टाइनमा पनि मैले एप्रोन लगाएको थिएँ सर, मसँग फोटोहरू छ क्या।
होइन?
हजुर, म लगाएको थिएँ हो त्यति बेला नै।
ओके, त्यति बेला क्वारेन्टाइनमा लाउँदाखेरि कि उनीहरूलाई पनि फिल हुन्थ्यो कि यो चाहिँ स्वास्थ्यकर्मी हो अथवा त्यो खालको एउटा हेल्थ वर्कर हो भन्ने उनीहरूलाई त्यस्तो केही अलिक फरक खालको सिन देख्थ्यो,
म उहाँहरूसँग जति मैले काउन्सिलिङ गर्थेँ नि एप्रोन लगाएर, ड्रेस लगाएर अथवा एप्रोन लगाएर, उहाँहरूलाई यो स्वास्थ्य कर्मी ठुलै मान्छे, ठुलै डक्टर हो भन्ने फिल हुन्थ्यो उहाँहरूलाई चाहिँ
फिल हुन्थ्यो। त्यसले मेन्टल्ली पनि तिनीहरूलाई ठिक हुनलाई हेल्प भयो
एकदमै सर। म जब इन्डियाबाट आएर परदेशहरूबाट आएर चाहिँ घर घरमा कोरोना लोचन सरलाई पनि छ होइन, उहाँलाई पनि थाहा छ हामी कसरी हिँडेका थियौँ। प्रत्येक घर घरमा म पुग्थेँ क्या त्यति बेला पनि एप्रोन लगाएरै पुग्थेँ सर।
त्यति बेला एप्रोन लाएरै गाउँमै ठुलो डाक्टर आयो भन्ने फिल हुन्थ्यो।
र फिल हुन्छ अझै पनि। ठुलो त ठुलै हो नि सर, गाउँको त ठुलै हो नि होइन र? अनि तर म जब पिएनसी भेट्न जाँदा म एप्रोन लगाएर गएँ भनेदेखि र म एप्रोन नलगाइकन गएँ भनेदेखि, हातमा बिपी सेट समातेर मात्रै जाँदा र एप्रोन लगाएर जाँदा चाहिँ मैले धेरै कुरा अनुभव गरेको छु कि सर।
जस्तै ठ्याक्कै मन छुने त्यस्तो।
जस्तै सुन्नुहोस् है त, अब म त्यहाँ गइसकेको हुन्छु, म नमस्कार गर्दै जाँदा पनि त्यहाँको घरको वरिपरि हुनुहुन्छ जतिजना बस्नुहुन्छ, बुवा आमादेखि लिएर घरको फ्यामिलीहरू, वल्तिर पल्तिरको छिमेकीहरू, उहाँहरूले चाहिँ म एप्रोन लगाएर जाँदाखेरि चाहिँ यो डक्टर आयो भन्ने उहाँहरूलाई फिल हुँदो रहेछ होइन।
ओके,
हातमा बिपी सेट र झोला बोकेर मात्रै गएँ भने चाहिँ को आएको किन आएको भनेर सोध्नुहुन्छ क्या।
पहिलो प्रश्न त्यहाँबाट के किन
हे भगवान, जुन मन्दिरमा गए पनि भक्तहरूको लाइन, कुन मन्दिरमा छौ नि प्रभु मैले मिसो पाइन बाहिर।
को आएको, कहाँबाट आएको भन्दा किन आउनुभयो आउनुभयो, हाम्रो नि बिपी नाप्थ्यो त भन्नुहुन्छ सिधै सर।
सिधै भन्नुहुन्छ।
त्यही भन्नुहुन्छ,
भनेपछि आमाहरूले एप्रोन लगाएर जाँदाखेरि एज अ स्वास्थ्यकर्मी राम्रो खालको गुणस्तर खालको अथवा एज अ डक्टरै नाम दिएर सेवा पाए जस्तो फिल गर्छन्।
गर्नुहुन्छ। अब जसरी म जान्छु अनि के भन्नुहुन्छ, त्यो पहिला पहिलाको कुरा होइन, सासूहरू हुनुहुन्छ नि त पुरानो पुरानो, बारीमा पाएको भन्ने पनि, बच्चा बारीमा पायो भने यस्तो बेलामा हामीले आइरन क्याल्सियम खान पर्थेन, अहिले त स्वास्थ्य कर्मी घरै चेक गर्न आउनुहुन्छ, नानी फेरि फेरि पनि आउनु होला भनेर भन्नुहुन्छ कि उहाँहरू एकदम खुसी हुनुहुन्छ सर।
खुसी हुनुहुन्छ होइन।
हजुर
हामीलाई पहिलेदेखि खास गरी यो एप्रोन लाउने अझ खास गरी डाक्टर नाम चाहिँ प्राय पुरुषलाई मात्र भन्थ्यो कि तपाईँलाई पनि डाक्टर भन्छ?
भन्छन् सर, भन्छन्। मलाई अहिले पनि कञ्चन गाउँपालिकामा हाम्रो वार्ड नम्बर 5मा ओ डक्टरनी म्याडम आउनुभयो, डक्टरनी मिना आउनुभयो भन्नुहुन्छ। ल हाम्रो म्यामै साथी हुनुहुन्छ, मलाई त्यही भन्नुहुन्छ है म्याम।
तपाईँलाई त्यो भन्दाखेरि डाक्टर नभने हुन्थ्यो, म त डाक्टर होइन जस्तो लाग्दैन थियो?
मलाई त्यस्तो हुन्न कि सर होइन, हुन त म डाक्टर होइन, मैले त्यति ठुलो सेवा दिनको लागि सबै कुरामा सक्षम छैन भनेर मैले सर्टिफिकेट प्राप्त त गरेको छैन, तर मलाई काठमाडौँ
छैन। ओके, खोप लाउन आउँदाखेरि यहाँ आमाहरूको प्रतिक्रिया के हुन्छ?
म्याडम नमस्कार, म्याडम खुसी हुनुहुन्छ मलाई देखेपछि।
एप्रोन नलाउँदाखेरि
एप्रोन नलाउँदाखेरि त त्यस्तो फिल चाहिँ गर्नुहुन्न, तर चिनेको भएर त्यति फिल गर्नुहुन्न।
चिनेको भएर त्यो गर्नुहुन्न,
जब यो एप्रोन लगाइसके पछाडि चाहिँ अनि बच्चाहरू उहाँसँग आउनुभयो भने नि सुई लगाइदिनुहुन्छ, उहाँ डक्टर नै हुनुहुन्छ भनेर बच्चाहरूले समेत पनि यो एप्रोनलाई त्यति ख्याल त्यति ख्याल गर्नु छ नि सर, किन हुन्न र, छ नि, छ नि सर।
एप्रोनले चिन्छ भनेपछि एप्रोनको महत्त्व छ त्यो हिसाबले होइन, त्यो हिसाबले हेर्ने हो भने त्यही त हामीलाई खास त्यही त हेर्छु धेरै ठाउँमा एप्रोन चाहिँ बच्चैदेखि एप्रोन लायो भने पक्कै पनि यो अब डाक्टरै नाम दिने, न त स्वास्थ्यकर्मी त छँदैछ। त्यसले गर्दा जस्तै हजुरसँग अहिले गर्भवती सुत्केरी यौन पनि त हुनुहुन्छ नि त होइन, कोही चाहिँ स्वास्थ्यकर्मी हुनुहुन्छ, स्वास्थ्यकर्मी नै हुँदाखेरि पनि उहाँहरूले एप्रोन लगाएर आउँदा त्यस्तो अरू केही भन्नुहुन्छ?
अब अहिलेसम्म त प्रायः जसो दिदीहरूसँग नि काम गर्यो नि त, थकाली चोकको दिदीहरूसँग, दिदीहरूले पनि लगाउनुहुन्थ्यो, पूजा दिदीले चाहिँ लगाउनुहुन्छ एप्रोन होइन। दिदी उहाँसँग काम गर्दा नै साथीहरू त्यस्तो त्यस्तो भनेको त केही छैन अहिलेसम्म त। अब उहाँको इच्छाले लगाउनुहुन्छ, इच्छा नलाए लगाउनु न, मलाई इच्छा लाग्छ म लगाउँछु।
हजुरको आफ्नो अनुभव अनुसार हजुर जस्तै हजारौँ स्वास्थ्यकर्मी हुनुहुन्छ जो समुदायमा काम गर्नुहुन्छ, उहाँहरूलाई ठ्याक्कै भन्दाखेरि एप्रोनको त्यो सम्झना लायक अथवा ओहो हामीले पनि लाउँदा यस्तो राम्रो हुन्थ्यो भन्ने त्यस्तो केही सुनाउनु
हजुर हजुर, यस्तो छ प्रायः जसो एक पक्षतिर हेर्ने हो भने चाहिँ एप्रोन लगाएर हिँड्यो भने नि, मैले सहरको कुरा गर्दिनँ सर, गाउँको कुरा गर्छु है। सहरतिर तपाईँ एप्रोन लगाएर जानुभयो भने अलिकति त्यो पढे लेखेका भनेर ठुला भयो भन्ने तरिकाले हेर्छन् सहर बजारमा। हजुरहरू यदि गाउँमा काम गर्दै हुनुहुन्छ भने ड्रेससँग एप्रोन लगाउनुहोस्, कार्ड भिर्नुहोस् के। कहिलेकाहीँ कार्ड बिर्सिन्छ नि त सर, कार्ड बिर्स्यो भने त यो त छ त हाम्रो, होइन र सर?
हो, यो हाम्रो पहिचान हो,
त्यही त एकदमै राम्रो। हजुरहरूले आफ्नो एप्रोनलाई नछोड्नुहोस्, किन बनाइदिएको त यो हजुरहरूलाई बिरामी हेरोस्, एकदमै सेफ्टी सर।
यो सेफ्टी पनि हो।
तपाईँ अब म एप्रोन लगाएर यहाँ हिँडिरहेको छु भने गोली हान्न ला भने हान्दैनन् कि यो त स्वास्थ्य कर्मी हो भनेर छोड्छन् सर।
विश्वमा यो खालको एउटा छ।
हजुर
हुन्छ हुन्छ, एकदम यो खालको सिन रह्यो, आफ्नो अनुभव सुनाउनु भयो, हजुरलाई विशेष धन्यवाद।
हजुर धन्यवाद सर, कहाँ कहाँबाट आइरहेको
एकदम हजुर होइन स्वास्थ्यकर्मी भएर एकदम हसिलो, एकदम ऊर्जावान, एकदम मोटिभेट हुनुहुन्छ।
हजुर सर,
यसै गरी सबै सम्पूर्ण स्वास्थ्यकर्मीहरूले यो खालको सिन भयो भने पक्कै पनि आफूले गर्ने सेवा सँगसँगै आफ्नो ड्रेसहरूले पनि अहिले मोटिभेट गर्छ भन्ने हो।
एकदमै गर्छ सर।
हस्, thank you.
हजुरलाई धन्यवाद सर।